तिनैजनाले नाच्नु ल, म एउटा सानो भिडियो बनाउँछु। तिनैजनाले नाच्नु ल।
मैले पनि गर्दिन अपमान, इच्छा पुरा गराइदेऊ भगवान।
नमस्कार। नमस्कार। ढिला भयो नि आज।
देउताको आशीर्वादले कोही कसैलाई नछोस् केही जातले।
आउनु। आउनु, आउनु, के हुन्न? आउनु, आउनु।
यतापट्टि।
यसै गरी हाम्रो भर पर्नु है, दौडी गाउँदा केही सहयोग गर्नु है।
सधैँभरि आइरहन्छ जोस, सधैँभरि गरौँला साथ चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई सधैँभरि गरौँला साथ चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई चरी गुडैमा मेरो मायालाई।
नसक्ने भर्याङनी चढ्ने थियो, तिमी पाए अगाडि बढ्ने थियो। चरी गुडाइमा, चरी गुडाइमा मेरो मायालाई भर्याङनी चढ्ने थियो, तिमी पाए अगाडि बढ्ने थियो। चरी गुडाइमा, चरी गुडाइमा मेरो मायालाई चरी गुडाइमा मेरो मायालाई
चोखो माया साथेर ल्याउला, अघि बढ साथ म दिउँला। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई
त्यो चाहिँ रेडियोमा बजिरहेको के।
रेडियो बजिरहेको।
हजुर। हो र? बर्बाद भयो नि। होइन, भर्खरै सुरु भयो।
सधैँ गाउने गाउनेलाई साथ, एक घन्टाको टाइम छ यहाँ चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई।
आउनु।
सके पनि फुल लगाउला छैन चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई।
मलाई आउँदैन के, आउँदैन मलाई नाच्न। आउँदैन के, आउँदैन के, म ठुली मान्छे होइन।
क्यामेरा
होइन त्यहाँ त।
आउन।
अब अलि
एकछिन गाउनु होला अनि फेरि गीतै गाउने होला कि।
त्यति एउटा हो
अनि यता घुम्नुपर्छ।
अर्जुन दाइ कहाँ जानुभएछ? दुईजना नचाउनु नि है।
अर्जुन दाइ भने यहाँ माथि हो।
होइन,
कतिको समय
यो खास एक घन्टाको हो। यहाँ अब अलिक धेरै रमाइलो भयो भएर एकछिन लमाएको भनेर।
ए होइन।
मायाले भनेको भए उसो भए बस्यौ त झिलझिले चारी गुडैमा।
कसले? उहाँ ढिला आउनुभयो नि। केही हुन्छ। हुन्छ। त्यो बिचमा म दिन्छु। यहाँ अलिक यसको मात्रै काम गर्नु।
ओइ, आउन कस्तो बुढाहरू नि। नाच्नु त दिदी।
नाच्नुहुन्छ।
आउन कस्तो नाच्न आउनु भने।
साथीभाइ नजिकै बन्नी बाछ होला के भन्ने चारी गुडैमा।
यहाँ हल्लिरहेको थियो, त्यही भएर हल्लिरहेको।
अलि बढी।
चौतारी चारी गुणैमा, चारी गुणैमा मेरो
कार्यक्रम रमाइलो भइरहेको छ। सञ्जीवको यो नीलकण्ठ महादेव मन्दिरको प्राङ्गणमा छौँ। यहाँ धेरै रमाइलो भइरहेको छ। धेरै स्थानीयहरू पनि आउनुभएको छ कार्यक्रम हेर्नको लागि। कलाकारहरू हुनुहुन्थ्यो हामीसँग गीत गाउने कलाकार, महिला पुरुषतर्फ हुनुहुन्थ्यो अनिल कुमार लामिछाने, रवि घले र हाम्रो देवकोटा सर विष्णु प्रसाद देवकोटा। उहाँहरूले चाहिँ एकदम मनोरञ्जन गराउनु। त्यसै गरी महिलातर्फ हुनुहुन्थ्यो कमला गुरुङ, सुमित्रा तामाङ र उहाँहरूले एकदम रमाइलो गर्नुभयो। आज चाहिँ हामीले अलिकति फरक बनाउने हो कि भनेर सोचिरहेका छौँ। त्यसै गरी यहाँ विभिन्न भजन, चुट्का, कविताहरू पनि रहनेछ आजको कार्यक्रममा। हामीसँग कविता भन्नको लागि कालिका गाउँपालिका वडा नम्बर 3बाट भूमिनन्द न्यौपाने आइसक्नु भएको छ। अब हामी उहाँको कविता सुन्छौँ, त्यसपछि हामी भजन पनि एकछिन सुन्छौँ। अहिलेलाई भने हाम्रो भूमिनन्द न्यौपानेको कविता सुन्छौँ।
होइन, त्यहाँ बस्नु।